झापाबाट त राष्ट्रिय राजनीतिमा त ठुल्ठुला नेता छन्, प्रधानमन्त्री केपी शर्मा ओली झापाकै हो, उहाँलाई भेट्नु भएको छ?
अवसर पाएको छैन।
अवसर पाएको छैन। तपाईँ चाहिँ कस्तो मान्छे बन्न चाहनुहुन्छ मिस्टर नेपाल बन्नु हो भने?
म मिस्टर नेपाल बनेँ भने चाहिँ सर्वप्रथम विदेशभन्दा पनि आफ्नो देशलाई नै केही गरौँ भन्ने मेरो सोच हो। सर्वप्रथम चाहिँ युवाहरू जस्तो कि सबैजना केही गरौँ भनेर काठमाडौँ नै ठोकिन्छन्, तर म चाहिँ त्यो सबै च्यानलाइज गर्न चाहन्छु र प्रदेश जुन यो बनाउनु भएको छ सरकारले, सबै प्रदेशमा चाहिँ युवाहरूलाई मोबिलाइज गरेर त्यता नै केही अपर्च्युनिटी बनाऊँ कि भन्ने मेरो सोच हो। किनकि सबैजना काठमाडौँ मात्रै विकास गर्ने सोचमा आएपछि अरू प्रदेशको चाहिँ के हुनेछ त हालत। अनि त्यो कारणले चाहिँ सबैजना बाहिर गएको जस्तो पनि लाग्छ मलाई, किनकि सबैजना अब काठमाडौँमै सबै ठोके, अब यहाँ त्यसमाथि ठाउँ पनि कम होइन, पल्युसन पनि बढ्दैछ। मेरो विचारमा चाहिँ युवाहरू सबै अहिले जो
तपाईँ पनि काठमाडौँ नबस्नु, झापै जानु पऱ्यो नि त।
पर्यो जान्छु म झापा गएर म के गर्ने सोच छ मेरो, त्यसै कारणले म मिस्टर नेपाल आएको छु।
हो, झापामा गएर काम गर्ने क्या, झापा आफ्नो जन्मेको ठाउँमा।
हो, मिस्टर नेपालमा आएर मेरो मेन अफिस चाहिँ झापामै रहनेछ, त्यसको लागि त्यो चाहिँ म एकदम स्योरै छु त्यसमा चाहिँ।
Thank you so much. मैले तपाईँलाई भनेको छु, जतिसुकै ठुलो कुरा गरे पनि मान्छेको जीवनमा जतिसुकै महत्त्वकाङ्क्षी, मान्छे महत्त्वकाङ्क्षी त हुनुपर्छ है फेरि, तर त्यसको सीमा हुन्छ, सीमामा बस्नुपर्छ। म अहिले नै प्रधानमन्त्री बन्छु भने बन्न सक्दिनँ, त्यसको लागि कठिन यात्राहरू तय गर्नुपर्छ। तर मान्छे जीवनमा महत्त्वकाङ्क्षी हुनुपर्छ, युवाहरू झन् महत्त्वकाङ्क्षी हुनुपर्छ। युवाहरू महत्त्वकाङ्क्षी भए पो देशमा विकास हुन्छ, तर त्यसको सीमा हुन्छ, कति महत्त्वकाङ्क्षी, कति काम गर्ने। म लामो कुरा गर्न चाहन्न तपाईँहरूलाई। मान्छेको जीवनको सफलताको कथाहरू तपाईँले पढ्नु भएको छ, भोग्नु भएको छ, देख्नु भएको छ। तपाईँहरू अध्ययनशील युवा हो, सबै कुरा भोगेर तपाईँहरू यहाँ आइपुग्नु भएको छ। तर म भन्छु तपाईँहरूलाई आज मेरो आग्रह छ, मिस्टर नेपाल बन्नुहोस्। बन्न सक्ने युवाहरू यही हलमा हुन्छ एकजना, 30 जनामा एकजना उत्कृष्ट मिस्टर नेपालको तपाईँहरूले जब त्यो दिन घोषणा हुन्छ त्यतिखेर तपाईँहरूले देशभरि एउटा आवाज दिन सक्नुपर्छ। युवाहरूलाई सक्षम कसरी बनाउने, युवाहरूलाई कसरी इमान्दार बनाउने, युवाहरूलाई कसरी अध्ययनशील बनाउने, युवाहरूलाई कसरी समाजमा सकारात्मक काम गर्नको लागि मोटिभेसनतिर अगाडि बढाउने, त्यो काम तपाईँहरू आजबाट तपाईँले सङ्कल्प गर्नुपर्छ। मैले के भनेको छु, सबै युवाहरू एक भएर लाग्ने, अनुशासनमा बस्ने, एकले अर्कालाई सम्मान गर्ने, आत्मीयता, माया, प्रेम र स्नेह आजको जीवनमा नभई नहुने कुरा हो। मान्छे हाँसिरहने, खुसी भइरहने, स्मार्टनेस देखाइरहने, कहिले पनि तपाईँहरू निराश नहुने, जतिसुकै कठिन यात्रा तपाईँले तय गर्न किन नपरोस्, त्यो मान्छेको मुहारमा जहिले पनि म मुस्कान देख्न चाहन्छु, खुसी देख्न चाहन्छु। मान्छेले जब आफ्नो मुहारमा खुसी देखाउन सक्छ त्यो मान्छे जतिसुकै कठिन सङ्घर्षबाट पनि ऊ उम्कन सक्छ, उसले पार गर्न सक्छ आफ्नो यात्रामा आएका चुनौतीहरू। त्यसैले एक आपसमा सहयोग, एक आपसमा तपाईँलाई 1 रुपियाँ आवश्यक छ भने उहाँले दिनु, तपाईँलाई 1000 आवश्यकता छ भने उहाँले दिनु, तपाईँलाई 10,000 आवश्यकता छ भने उहाँले दिनु। अभाव हुन्छ मान्छेको जीवनमा, तर तपाईँहरू एक आपसमा साथीभाइ सहयोग र सहयोगको भावनाहरूको साथमा अगाडि बढ्ने, बाँडेर खाने। तपाईँसँग एक प्लेट मोमो खाने पैसा छैन भने एक प्लेट मोमो तपाईँले किन्नु भएको छ भने 5वटा मोमो एउटाले खाने, 5वटा मोमो अर्कोले खाने, 10वटा मोमो छ, बाँडेर खाने। संसारमा जसले दिन खोज्छ नि दिन्छ नि त्यो मान्छे सफल हुन्छ। अहिले विश्वमा एउटा ट्रेन्डै छ, के हो? आफूले कमाएको सम्पत्तिको 10% बाँड्ने, दिने, सही हाततिर अगाडि बढाउने, बाँड्ने। सम्पत्ति आफूले कमाएर कुम्ल्याएर राख्ने होइन, समाजसेवा गर्ने, गरिब दुखी असहायलाई सहयोग गर्ने। काहीँ मान्छे मागिरहेछ भने तपाईँले 2 रुपियाँ दिँदाखेरि केही खेर जाँदैन, दिने, मन फराकिलो बनाउने। किचन हल छाती होइन, ठुलो छाती बनाउने, अनि त्यो मान्छे सफल हुन्छ, उसले देशमा प्रगति गर्न सक्छ।
नेपालमा सहभागी युवाहरूलाई किन म प्रोत्साहन गर्न चाहन्छु भन्दाखेरि मैले देखेको यो युवाहरू छ नि, 30 जना युवाहरू अहिले I contact भइरहेछ तपाईँको र मेरो सबैको आई कन्ट्याक्टमा हामी छौँ। अब हामीले कहिले कसैलाई बिर्सन सक्छौँ? सक्दैनौँ। म जहाँ तपाईँहरूलाई भेट्यो भने के छ भनेर सोध्छु। त्यो माया हो, त्यो सम्मान हो, त्यो साथीत्व हो, त्यो किसिमको हामीले सद्भाव सोच बनाऊ। तपाईँहरू बसमा चढ्नुहुन्छ, कतिपयको गाडी नहोला, कतिपयको मोटरसाइकल नहोला, गाडी चढ्नुभयो भने कोही मान्छे ज्येष्ठ नागरिक आयो भने पहिला आफू बसेको सिटमा त्यो मान्छेलाई राख्ने, आफू उभिने, सम्मान गर्नु। युवाहरूले सिकाउनुपर्छ क्या समाजलाई बदल्नुको लागि। युवाहरू त्यो किसिमको शक्ति हो देशको। त्यसैले म जाँदा जाँदै आजको दिनमा तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि आज बिहानै चारवटा कुरा भनेर तपाईँहरूसँग म बिदा हुन चाहन्छु। मिस्टर नेपालको बारेमा एउटा युवाले चाह्यो भने देश रूपान्तरण गर्न सक्छ, परिवर्तन गर्न सक्छ, बदल्न सक्छ। अब मिस्टर नेपालले देशमा परिवर्तन गर्छ, देश बनाउँछ, हो कि होइन? भन्नुहोस्, मिस्टर नेपालमा त्यो शक्ति हुन्छ। मिस्टर नेपाल प्रतियोगितामा भाग लिने युवाहरूको चाहना हुन्छ। किन? मिस्टर नेपाल बनिसकेपछि उसको समाजमा प्रतिष्ठा, लोकप्रियता, उसले आफ्नो क्षमता प्रदर्शन गरेर काम गर्न सक्छ अनि उसको पहिचान हुन्छ। त्यसैले मिस्टर नेपाल प्रतियोगितामा भाग लिनको लागि मान्छेहरू किन चाहन्छ, किन आकर्षित हुन्छ, किन युवाहरू यसरी आउँछन्? मिस्टर नेपाल बनिसकेपछि उसले समाजलाई बदल्न सक्छ, रूपान्तरित गर्न सक्छ। त्यसैले मिस्टर नेपाल बन्नुपर्छ। तर मिस्टर नेपाल बनेर तपाईँले इमान्दारिता चाहिँ कहिले पनि छोड्नु हुँदैन। नैतिकता आजको आवश्यकता हो। मैले बारम्बार अहिले मेरो बहसको विषय भनेको नैतिकता देखाऊ, नैतिकता प्रदर्शन गर। जनताले प्रश्न उठाएपछि नैतिकताको कसीमा उभिएर पद छोड भन्छु म, पद छोड भन्छु। म अहिले नेताहरूको नाम लिन चाहन्न, तर मैले धेरै नेताको जागिर खाइदिएको छु। धेरै नेता, मेरो कारणले धेरै नेताको मन्त्री पद गएको छ, धेरै नेता मेरो रिपोर्टिङले। किन म पत्रकारितामा कहिले पनि कोहीसँग पनि सम्झौता गर्दिनँ। बरु म एक छाक खानाको लागि मलाई अभाव भयो भने म ज्यामरुङमा गएर खेती गरेर धान रोपेर त्यो धानबाट उत्पादन भएको चामलबाट म के आफूलाई आत्मनिर्भर बनाउँछु, भात खान्छु। तर म गलत काम गर्दिनँ। आज मेरो घोषणा छ, गलत काम म गर्दिनँ, म सम्झौता गर्दिनँ। गलत काम मैले दोस्रो कुरा भनिरहेको छु है, मिस्टर नेपाल बन्नको लागि गलत काम कहिले पनि नगर्नु, कहिले पनि जीवनमा कुलतमा लाग्दै नलाग्ने, एकले अर्कालाई सम्मान गर्ने, इज्जत दिने। मान्छेले चाहिँ जीवनमा धेरै प्रगति गर्न सक्छ। अनि तेस्रो कुरा, मिस्टर नेपाल बनिसकेपछि म त मिस्टर नेपाल बन्न सक्दिनँ, मैले चाहेर पनि मलाई यसले दिँदैन। मिस्टर नेपाल बनिसकेपछि तपाईँले एउटा सङ्कल्प गर्नै पर्छ, सकेसम्म तपाईँले यो देश छोड्न पाउनु, नेपालमै बस्नुपर्छ। तपाईँहरू देशलाई माया गर्नु, आफ्नो प्रतिभा यहीँ देखाउनु मिस्टर नेपाल बनिसकेपछि। र चौथो कुरो, मिस्टर नेपाल बनिसकेपछि तपाईँले उद्योग धन्दा सञ्चालन गर्नु, अरूलाई रोजगारी दिने हो, रोजगारी दिने हो, काम गर्नु हो, काममा दत्तचित्त भएर लाग्नु। 10जना मान्छेलाई।
सोसाइटीमा पहिचान, एउटा नाम प्रतिष्ठा कमाएर बस्ने। वाह वाह मिस्टर नेपाल, वाह।
वाह।
सडकमा हिँड्दाखेरि मान्छेले भन्छ मिस्टर नेपाल आयो, क्या ह्यान्डसम केटा यार, घाम पनि गर्छ, बुद्धि पनि छ, क्षमता पनि छ, पर्सनालिटी पनि छ, वाह वाह मिस्टर नेपाल। मैले खोजेको मिस्टर नेपाल त्यही।